के लिङ्गको साइज नै महिलाको यौन सन्तुष्टिको लागि निर्णायक कुरा हो? यो विषयमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना पुरुषहरूलाई चिन्ता हुन्छ कि मेरो लिङ्गको साइज सानो छ, यसले गर्दा पार्टनरलाई सन्तुष्टि दिन सक्दिनँ भनेर। त्यस्तै कतिपयको मनमा हिंताबोध भइरहेको हुन्छ कि मेरो श्रीमती सन्तुष्ट छैन किनकि मेरो लिङ्ग सानो छ भनेर। वास्तवमै के लिङ्गको आकारले नै हो त महिलालाई सन्तुष्टि दिने? यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। पहिलो कुरा, लिङ्गको साइज कति हुनुपर्छ, एभरेजमा कति छ भन्ने कुरा। एभरेजमा लगभग 6 इन्च जति हुन्छ उत्तेजित अवस्थामा। यो चाहिँ लम्बाइको कुरा गरेको, मोटाइको कुनै निश्चित खालको मापदण्ड छैन, यति हुनुपर्छ भन्ने केही पनि छैन। र लम्बाइमा चाहिँ कम्तीमा 4 इन्च लगभग 10 सेन्टिमिटर हुनुपर्छ, अनि मात्रै महिलालाई सन्तुष्टि हुन्छ भन्ने चाहिँ एउटा रफली चाहिँ एउटा धारणा छ। अब यो किन त भन्दाखेरि महिलाहरूको यौन संवेदनशील भागहरू जुन भागमा घर्षण हुँदाखेरि महिलाले आनन्द प्राप्त गर्छन्, महिला चरम आनन्दमा पुग्न सक्छन्, त्यो भागहरू यौनाङ्गको कुनै गहिराइमा हुँदैन, त्यो बाहिरतिर नै बढी केन्द्रित हुन्छ। जस्तो कि महिलाहरूले यौन सन्तुष्टि प्राप्त गर्ने सबैभन्दा प्रमुख अङ्ग भनेको क्लिटोरिस हो, जुन यौनाङ्गको बाहिर नै हुन्छ। त्यस्तै कतिपय महिलाहरूमा चाहिँ योनिद्वारभन्दा हल्का भित्र लगभग 3 देखि 5 सेन्टिमिटर जति भित्र रहेको एउटा एरिया हुन्छ, जसलाई जी स्पट भनेर पनि भनिन्छ। त्यो भागमा घर्षण भएर पनि कतिपय महिलाहरूले चरम आनन्द प्राप्त गर्छन्। अब त्यो पनि जम्मा 3 देखि 5 सेन्टिमिटरभित्र हुने हुनाले लिङ्गको आकार 10 सेन्टिमिटर छ भने त्यो पर्याप्त हुन्छ। त्यस्तै कतिपय महिलाहरूको स्तनको निप्पलमा घर्षण गरेर पनि महिलाहरूले चरम आनन्द पाउने गर्छन्, जसमा घर्षणको लागि लिङ्गको आकारको कुरा नै आउँदैन। लिङ्गको मोटाइको विषयमा कुरा गर्ने हो भने मोटाइ जस्तो सुकैलाई पनि नर्मल मान्न सकिन्छ। भन्नाले महिलाहरूको योनिद्वार चाहिँ नर्मल अवस्थामा बन्द हुन्छ, लिङ्ग प्रवेश गर्दा मात्रै त्यसका भित्ताहरू एक आपसमा छुट्टिने हो, नत्र एक आपसमा टाँसिएर बसेको हुन्छ। त्यस्तो अवस्थामा लिङ्गको आकार ठुलो हुँदा पनि सानो हुँदा पनि त्यसको भित्ताहरूमा दिने दबाब घर्षण भनेको एकै नासको हुन्छ, त्यसले केही फरक पार्दैन। यो आधारबाट पनि मोटाइको खासै महत्त्व देखिँदैन। र कतिपयको जुन जिज्ञासा छ कि मेरो श्रीमतीलाई मैले सन्तुष्टि दिन सकिनँ, किन होला, साइजकै कारणले हो कि भन्ने विषयमा, त्यहाँ चाहिँ साइजभन्दा पनि अरू कुराहरू बढी भेटिन्छ। जस्तो कि कतिपयको चाँडै वीर्यस्खलन हुने समस्या हुनसक्छ, महिलाहरूको चाहिँ उत्तेजना बिस्तारै सुरु हुने र चरम आनन्दमा पुग्न पनि समय लाग्ने हुनाले चाँडै वीर्यस्खलन भयो भने महिलाहरूले चरम आनन्द प्राप्त गर्न सक्दैनन्। त्यस्तै कतिपयले पूर्व क्रीडा नै नगर्ने कारणले गर्दा पनि असन्तुष्टि भइराखेको पाइन्छ। पहिले महिलाहरूमा पर्याप्त यौन उत्तेजना भएपछि मात्रै यौन सम्पर्क सुरु हुनुपर्छ, अनि मात्रै महिलाहरूले सन्तुष्टि प्राप्त गर्न सक्छन्। त्यसकारणले पूर्व क्रीडाको अवधि बढाउनु पनि उत्तिकै जरुरी हुन्छ। त्यस्तै यौन सम्पर्कको लागि प्रस्तुत हुने शैलीमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। महिलाको सन्तुष्टि चाहिँ बढी त्यसमा पनि डिपेन्ड हुन्छ। जस्तो पुरुषले महिलाको मनोभावना बुझेर महिलालाई आनन्द लाग्ने किसिमको बोली व्यवहार, त्यही किसिमका अन्य क्रियाकलापहरू, यौनजन्य भन्दा पनि बाहेकका अरू क्रियाकलापहरू पनि त्यसमा समेटिनुपर्ने हुन्छ।
जसमा एक अर्का बीचमा समर्पणको अनुभव होस्, एक अर्कामा प्रेम सद्भावको अनुभव होस्, ती सबै कुराहरू पनि त्यसमा सामेल गर्न सकियो भने महिलाहरूले थप सन्तुष्ट भएको अनुभव गर्छन्। यसरी महिलाको सन्तुष्टिमा निर्णायक भनेको अरू कुराहरू छन्। लिङ्गको साइज भनेको एकदमै माइनर कुरा हो। यो कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ।